लेख्ने गर्छौँ र यो आगन्तुक वर्डलाई जहिले पनि हामीले के गर्छौँ त, यो लङ साउन्डमा चाहिँ हामीले उच्चारण गर्छौँ है। यो कुरा चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ है। यो हाम्रो हिरागाना जापानिज वर्डमा चाहिँ कहिले पनि आउँदैन है लङ साउन्ड है। त्यही भएर यो जहिले पनि के हुन्छ त, यो चाहिँ हाम्रो चाहिँ काताकानामा मात्र लङ साउन्डको चाहिँ युज हुन्छ। यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ है हजुरहरूले चाहिँ। सो सन्तोष सान वा पार्टी नि कोना कात्ता, कोना कात्ता। सन्तोषजी चाहिँ पार्टीमा आउनुभएको थिएन। यो कोना कात्ताको चाहिँ पोलाइट फर्म कुन हुन्छ अरे? किमासेन देसिता, किमासेन देसिता हो। सन्तोष सानको पोलाइट फर्म चाहिँ किमासेन देसिता। सन्तोष सानको पोलाइट फर्म चाहिँ के हुँदो रहेछ? किमासेन देसिता। सन्तोष, ごめんなさい、サントスさんではなくてすみません。間違えましたので、じゃあもう一度、直しています。じゃあサントスさんはパーティーに来なかった。来なかったको चाहिँ पोलाइट फर्म के हुन्छ अरे? कोनाकात्ताको पोलाइट फर्म चाहिँ किमासेन देस्ता हुन्छ है। जसलाई हामी चाहिँ यसलाई के भन्छौँ त जापानिजमा? थेइने इखे, थेइने खे, थेइने खे भन्छौँ भने यसलाई हामी के भन्छौँ त? फुचुखे, फुचुखे। साधारणतया घरायसी अथवा नर्मल बोलीचालीको भाषामा चाहिँ हामी चाहिँ यो फुचुखे चाहिँ प्रयोग गरिन्छ भने अफिसियल रूपमा अथवा आफूभन्दा सिनियरहरू व्यक्तिहरूसँग बोल्दाखेरि जहिले पनि हामी के गर्छौँ त? थेइने खेको चाहिँ प्रयोग गर्छौँ है। भनेपछि सन्तोष सान वा पार्टी नि खोनाकात्ता, सन्तोष सान वा उची नि खोनाकात्ता हो। रिता सान वा रेस्टुरान नि कोनाकात्ता है। अब यसको अर्को के के हुन सक्छ त? हो, सेन्सेई वा सिगोतो ओ सिनाकात्ता, सेन्सेई वा सिगोतो ओ सिनाकात्ता, तोमोदाची तो हानासी ओ सिनाकात्ता अथवा हानासी नाकात्ता। हाई, त्यसै गरी हामी 2番目に行きます。はい、東京は人が多い。多いभनेको चाहिँ के रहेछ? यी एडजेक्टिभ है, यी विशेषण हो। यदि हामी यसलाई नर्मल हो, यसलाई अझै पोलाइट फर्म थेनेखेमा यी दात्तार ने थेनेखेमा हामीले यसलाई भन्नु पर्यो भने के भन्छौँ त है? टोकियो वा हितो गा ओइ त्यस हामीले चाहिँ रेन्स्यु सीको एमा, गोमे रेन्स्यु रेन्स्यु एको एमा हामीले हेरिसक्यौँ नि होइन, त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यहाँ प्याटर्नमा चाहिँ हामीले छुट्याएको छौँ नि होइन। त्यसलाई चाहिँ तपाईँहरूले घरमा बसेर पनि आफ्नो किताबमा चाहिँ मजाले हेर्न पढ्न सक्नुहुन्छ र आफूले चाहिँ एकदमै धेरै चाहिँ मेहनत गर्नुपर्छ है। आर्यासले भन्नुभएको छ ओहायो गोजाइमास सेन्सेई, ओहायो गोजाइमास। हाई, सोसितारा टोकियो वा हितो गा ओई। अब यो ओई भनेको त धेरै हो नि है। अब यसलाई थोरै पनि भन्न मिल्छ नि है। जस्तो टोकियो नभनिकन हामीले के भन्न सक्छ? पोखरा, पोखरावा, पोखरावा हितोगा, हितोगा अब सुकुनाई, पोखरावा, पोखरावा हितोगा सुकुनाई भनेर पनि भन्न सक्छौँ है। त्यस्तै गरी काठमाडौँ वा हितोगा ओई, काठमाडौँ वा हितोगा ओई भनेर पनि भन्न सक्छौँ। र त्यसै गरी ओकिनावा नो उमी वा किरेई दत्ता। अब हाम्रो यो के आयो हेर्नुहोस् त, हजुरहरूलाई हामीले पहिल्यै भनिसक्यौँ, ना एडजेक्टिभ र अथवा ना विशेषण र नाउन है, नाममा चाहिँ के आउँछ त जहिले पनि यो एउटै प्याटर्नबाट चाहिँ चेन्ज हुन्छ है। यो चाहिँ एउटै प्याटर्नमा चेन्ज हुने भएकोले यो कुरालाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हाई सोसितारा हाई ओकिनावा नो उमी वा किरेई दत्ता। ओकिनावा, ओकिनावा यो नाउन हो, यो नाम हो, यो चाहिँ जापानको एकदमै एउटा छुट्टै है सीमा भनेर भन्छौँ, जसलाई हामी चाहिँ एउटा आइल्यान्ड, एउटा चाहिँ तपाईँको चाहिँ छुट्टै सीमा है, यो चाहिँ छुट्टै जापानको एउटा सहर भनौँ न होइन, जापानको एउटा छुट्टै सहर आइल्यान्ड, यो छुट्टै अर्को त्यो आइल्यान्ड छ, छुट्टै छुट्टिएको अर्को आइल्यान्ड छ। ओ यो चाहिँ एकदमै बिचमा चाहिँ वरपर एकदमै निलो समुद्र छ यो ठाउँ होइन। यो एकदमै ठुलो सहर हो, प्रान्त हो यो प्रान्त है, यो प्रान्त हो, यो ठुलो काठमाडौँ भने जस्तै ओकिनावा पनि एउटा ठुलो सहर हो होइन। यो सहर, यो जहिले पनि नाउनको पछाडि नो आउँछ, यो ख्याल गर्नुपर्छ। ओकिनावा भन्ने सहरको उमी भनेको के हो त? समुद्र। समुद्र चाहिँ एकदमै ब्युटिफुल थियो। किरै दात्ता हो, उसले आफ्नो अनुभव व्यक्त गर्यो, राम्रो थियो हो, पर्यटक भएर जानुभएको होला, त्यही भएर उहाँले के भन्नुभयो? किरै दात्ता। यदि म त त्यहीँ छु भने, ओकिनावामै छु भने मैले के भन्छु त? किरै देश, किरै देश। ए त काठमाडौँ वा किरै देश हो। अहिले त म काठमाडौँमा छु, त्यही भएर मैले के भन्छु त? किरै देश। तर म काठमाडौँबाट म पोखरा गएको छु भने मैले के भन्छु त? साथीहरूसँग, इष्टमित्रसँग, फ्यामिलीसँग चाहिँ मैले अब बयान गरेँ भने मैले के भन्छु त? काठमाडौँ नो ओतेरा वा किरै दाता। ओतेरा भनेको के हो त साथीहरू? हाई, ए त ओतेरा भनेको चाहिँ मन्दिर है, मन्दिर हो। काठमाडौँ नो उमीको ठाउँमा ओतेरा राखे अनि ओतेरा वा किरै दात्ता भनेर पनि भन्न सकिन्छ। अब 4番目, はい、次。今日は僕の誕生日だ。今日は僕の誕生日だ。今日は僕の誕生日だ。हो,今日はआज चाहिँ बोकु भनेको हिजो हामीले भनिसक्यौँ, यो हाम्रो चाहिँ केटा मान्छेलाई मात्र प्रयोग गरिन्छ भनेर, केटा मान्छेले आफू मेरो भन्नु पर्यो भने चाहिँ बोकु भन्छ भन्ने कुरा हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। सो यो केटीले चाहिँ भनेको हुँदैन जापानमा चाहिँ है, यो चाहिँ बोकु भन्ने बित्तिकै यो केटाले चाहिँ म भनेर भनेको हो, वातासी भनेर भनेको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ है। はい、男の学生たちが、よく使う言葉です。はい、はい。そう、今日は僕の誕生日だ。आज मेरो जन्मदिन हो। यो दा भनेको के रहेछ? देश। दा भनेको के रहेछ? देश। भनेपछि यदि यसलाई चाहिँ हामीले थैनेखेमा भन्नु पर्यो भने, थैनेखे पोलाइट फर्ममा भन्नु पर्यो भने हामी के भन्छौँ त? के वा वातासिनो। बोकुको थैनै त वातासी हुन्छ हैन, पोलाइट फर्म भनेको त वातासी हुन्छ है। के वा वातासिनो तान्जोबी देश भन्ने हुन्छ हो। तर वातासीको ठाउँमा यहाँ चाहिँ थोरै फुचुखे आएको हुनाले हो, नर्मल भाषा शैलीमा बोल्ने भएको हुनाले यहाँ के भन्यौँ त हामीले चाहिँ के वा बोकुनो तान्जोबी दा। अब यसलाई थैनेखेमा भन्नु पर्यो भने के वा वातासिनो तान्जोबी देश भनेर चाहिँ भन्छौँ। हाई, सो यो लेसन 20 मा ने第20課でこのパターンみたいなね、この文型のパターンでね、この文型、यो文型अनुसार हैその通りに文章を作ってありますहै। यसको जसरी文章हरू सेन्टेन्सहरू बनाएको हुनाले हामीले चाहिँ अब यसरी नै बनाउने छौँ। यसरी नै यहाँ बनाएको चिजहरूलाई चाहिँ कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर हामी चाहिँ पढ्ने छौँ है। हाई जा सोस्ता राजा। है, रेबुन भनेको यहाँहरूलाई थाहा छ होला हैन। रेबुन भनेको के रहेछ अरे? रेबुन, रे भनेको हजुरहरूलाई थाहा छ, रे भनेको एक्जाम्पल, अनि बुन भनेको के रहेछ अरे? सेन्टेन्स, एक्जाम्पल सेन्टेन्स हो। रेबुन भनेको के रहेछ? एक्जाम्पल सेन्टेन्स है। रेबुन भनेको एक्जाम्पल सेन्टेन्स। अब हामी हेर्दै जान्छौँ इचीमा हेर्नुहोस् है। अब आइस क्रिम ओ थाबेरु, आइस क्रिम ओ थाबेरु। अब हामी यहाँ सबै अब फुचुखेमा मात्र हो, फुचुखेमा मात्र अब प्रयोग गर्छौँ है। फुचुखे, फुचुकेई हो, फुचुकेई थोरै ठाडो ठाडो शब्दहरू है। अब यसलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ अब है, कसरी भन्ने, उच्चारण कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। यहाँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। हाई ज्या ए त आइसक्रिम, यो हाम्रो यो जुन ब्राकेट दिएको छ यो ओ चाहिँ फुचुकेमा है, नर्मल चाहिँ बोलीचाली गर्दाखेरि चाहिँ यो ओ प्रयोग गरे पनि हुन्छ, यो प्रयोग नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ है। हजुरहरूले त ओ कतिखेर प्रयोग हुन्छ भन्दाखेरि एक्सन भर्ब है, एक्सन भर्बमा चाहिँ जहिले पनि के हुन्छ त ओ को प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ है। हाई ए त अब हेर्नुहोस् है, आइसक्रिम यदि एन्सरमा पनि हामी चाहिँ फुचुके प्रयोग गर्छौँ, क्वेसनमा पनि हामी चाहिँ के गर्छौँ, फुचुके प्रयोग गर्छौँ। यदि क्वेसनमा फुचुके प्रयोग गरेर क्वेसन मार्क पनि दिएको छ भने त्यो चाहिँ क्वेसन हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। र साउन्डलाई पनि ध्यान दिनुपर्ने हुन्छ, उच्चारणलाई पनि ध्यान दिनुपर्ने हुन्छ, हाचुओनलाई पनि एतो के हो 使えないと、質問しているのか、答えているのか、全然分かっていないと思いますね。はい。じゃあ、そうしたら、アイスクリーム食べる？食べる？食べる？質問するときはこうやって発音をしますね。アイスクリームを食